दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। हामी तिहारको रमाइलोमा छौँ। आज कुकुर तिहार र साँझ लक्ष्मी पूजा। हामी नै सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। खास गरी तिहार कसरी मनाइन्छ, देउसी भैलोको रमाइलो के कस्तो छ, यी विविध प्रसङ्गमा कुराकानीको निम्ति आज हामीसँग हुनुहुन्छ वरिष्ठ गायिका एवं सांस्कृतिक कर्मी लोचन भट्टराई। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब तिहार पनि यो रङ्गी चङ्गी चाड होइन, झिलिमिली मिठाईको पर्व, रमाइलो देउसी भैलो खेल्ने, कतिको लागेको छ तिहार?
हजुर। तिहार अति नै रमाइलो चाड हो र यो कलात्मक किसिमको चाड लाग्छ मलाई। यसमा जस्तो दियोको बाल्ने तरिका, त्यसपछि तपाईँको त्यो लक्ष्मी पूजाको लागि हामीले यावत यो बुट्टाहरूदेखि लिएर माला जड्ने कार्यदेखि लिएर अब यो यसको सप्तरङ्गी टीकादेखि लिएर यो एकदमै नेपाली पर्वहरूमा मलाई सबैभन्दा बढी चाहिँ भाइटिका एकदमै कलात्मक लाग्छ। तर दुःखको कुरा यसपालिको मेरो भाइटिका चाहिँ मैले मनाउन पाउँदिनँ, किनकि मेरो हजुरमुवाको स्वर्गीय भएको हुनाले यसपालिको मेरो तिहार चाहिँ अलि अँध्यारै हुनेछ।
तर तपाईँले गाउनुभएका गीतहरूले चाहिँ यो तिहारको सबैको झिलिमिली पारेको छ होइन? हरेक तिहारमा यो एउटा गीत छ नि, तिहारै आयो लौ झिलिमिली होइन?
हजुर
यो गीत नसुनिकन त तिहार उज्यालो नै भयो जस्तो लाग्दैन।
हजुर हजुर।
यो कहिलेको गीत हो?
यो गीत चाहिँ 20 वर्ष पुरानो हो। अब त्यो एउटा स्वर्ग भन्ने फिल्मको गीत हो यो, शम्भु प्रधान ज्यूले बनाउनु भएको। अनि यसको रचनाकार यादव खरेल दाई हुनुहुन्छ, सङ्गीतकार शम्भुजित बास्कोटा दाई हुनुहुन्छ र यो म्युजिक नेपालको स्टुडियोमा रेकर्डिङ गरिएको। जुन बेला अधिकतम फिल्मका गीतहरू बम्बई गएर रेकर्डिङ गरिन्थ्यो, तर सायद यो लोक भाकामा छ। अब यसमा मादल, सारङ्गी यस्तै कुराहरूको वाद्य संयोजन भएको हुनाले यहीँ नै रेकर्ड गर्ने भनेर सायद यो रेकर्ड गर्नु भएको जस्तो मलाई लाग्छ, किनभने त्यो बेला अधिकतम गीत समुदायको कम्पोजिसनको प्राय सबै गीतहरू बम्बईमा रेकर्डिङ भएको छ र धेरै इन्डियन सिङ्गरहरूले गाएका छन्, भारतीय गायक गायिकाहरूले गाएका छन्। र यसमा यो एउटा चाहिँ भाग्यवश नेपालमै रेकर्ड हुन पायो र त्यो रेकर्डिङ हुँदा फेरि अर्को मेरो सौभाग्य कि मैले नै गाउन पाएँ। यो चाहिँ मेरो यति ठुलो लाइफकै एउटा अचिभमेन्ट हो कि यो गीत एउटा यो हाम्रो मुलुकको अस्तित्व रहुन्जेलसम्म र संसारभरिका अब यसमा धर्मकै कुरा निकाल्न अलिकति अप्ठ्यारो होला, तर मलाई के लाग्छ भने संसारभरि जहाँ जहाँ नेपालीको चाड भनेर तिहार मनाइन्छ, जोसुकैले मनाउँछन्, ती सम्पूर्ण व्यक्तित्वहरूको जीवन अवधि र युग युगसम्म यो परम्परा रहन्जेलसम्म यो गीत चाहिँ अजर अमर रहन्छ। त्यसका लागि पनि म आफूलाई एकदमै धन्य सम्झन्छु।
गजब नै। अब यो गीत त अब हामीले रेडियो टेलिभिजनमा सुन्दै हेर्दै आएको हो होइन, अब लाइभ अगाडि नै राखेर कस्तो रहेछ त होइन, अब दर्शकलाई पनि आनन्द हुन्छ।
हजुर, यो गजबको कुरा आज के भइरहेछ भने यो यति पुरानो गीत र यति प्रचलनमा छ, मेरै घरमा पनि हरेक वर्ष देउसी भैली खेल्न आउनेहरूले यही गीत बजाएर नाच्नुहुन्छ, गाउनुहुन्छ, तर उहाँहरूलाई यो गीत गाउनेको घर यही हो भन्ने चाहिँ आजसम्म कसैलाई पनि थाहा छैन।
ओहो,
र अर्को कुरा, कहिल्यै पनि मलाई कुनै पनि मिडियाले यो प्रसङ्गका लागि कहिले यसरी अन्तर्वार्ता लिएको थिएन। यो आज तपाईँले मलाई बोलाउनु भएको पहिलो पटक हो।
Thank you very much, खुसी लाग्यो। अब यो गीत गाइदिनु पर्यो अलिकति।
हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसी बार गाई तिहार भैलो, तिहारै आयो लौ झिलिमिली, तिहारै आयो लौ झिलिमिली, ए सुन हजुर भैलेनी आए मगन, ए सुन हजुर भैलेनी आए मगन, मनको उघारी हेर मनको आँखा उघारी हेर, ए सुन हजुर लक्ष्मी आइन् आँगन, ए सुन हजुर लक्ष्मी आइन् आँगन।
यस्तो गजब, क्या जादु छ।
Thank you.
अनि यो देउसी भैलोका गीतहरू गाउनु मात्रै भएको छ कि सानोमा खेल्नु पनि हुन्थ्यो कहीँ गएर?
केटाकेटीमा म एउटा के भइरहेछ भने हाम्रा परम्पराहरू अलिकति परम्परालाई पनि अलिकति व्यावसायिकरण भएको म अनुभव गरिरहेकी छु। जस्तो यसको सुरुवात जसरी भयो, जुन एउटा अब चेली माइती धेरै टाढा, जस्तो त्यो बेलाको यातायातको असुविधा, भेटघाटकै लागि पनि एकदमै मुस्किल भएको परिस्थिति, त्यस्तो किसिमको भौगोलिक वातावरण, त्यस्तो किसिमको मान्छेको सामाजिक वातावरणको कारणले भेटघाटको लागि पनि वास्तवमा यो दसैँ तिहार एकदमै राम्रो अपर्च्युनिटी हो नि। एकदमै अभिव्यक्त गर्ने, एकअर्कालाई भेटघाट गर्ने र आफन्तहरू बीचको सद्भाव मायालाई अझ गाढा बनाउने एउटा परम्परा हो। तर अब यो अहिले व्यावसायिक रूपमा जाँदाखेरि चाहिँ के भयो भने तपाईँको गीतहरू पनि व्यावसायिकरण भइसकेका छन्। जस्तो भैली हामीले पहिले गाउने भैली भनेको चाहिँ यो अहिले यो स्वर्ग फिल्मको गीतको यो भैलीको अहिले मैले गाएको जतिवटा लाइन छ, यसमा तपाईँको चारवटा मात्रै नोट छ सङ्गीतको, सा रे म प, सा रे म प, यति हो यसको स्वर।
ए
यो चारवटा नोटभित्र अहिले मैले तपाईँलाई 4 लाइन 6 लाइन सुनाएँ नि, यो सम्पूर्ण क्रिएसन यही 4 नोटभित्र मात्रै छ। र भैलीको ओरिजिनल लयकारी भनेको यति नै हो।
ए
हाम्रो जुन हामीले
ये चार नोटभित्रै खेल्छ भैलीका गीतहरू, सबै भैलीका गीतहरू यो चार नोटमा चल्ने भए।
मात्रै यो परापूर्व, हजुर ओरिजिनल भैलीका लय भनेकै यही 4 नोटभित्र मात्रै हुन्छ। मुस्किलले ध छोइन्छ। अब यसलाई हामीले शास्त्रीय सङ्गीतमा लग्यौँ भने चाहिँ यसलाई हामीले चाहिँ दुर्गा राग पनि भनिन्छ, तर दुर्गा रागको चलन फरक छ, हाम्रो भैलीको चलन फरक छ। त्यसले गर्दा भैली चाहिँ नेपालको लोक मौलिक भयो हैन, ट्रेडिसनल एउटा कल्चरल सङ नै भयो यो चाहिँ। तर राग दुर्गा भनेपछि चाहिँ हामीले क्लासिकल सङ्गीत सिक्दाखेरि हामीले गाउने त्यो राग दुर्गाको चलन अलग छ। अब यो यसबाट म के भन्छु भने हामीले केटाकेटीमा गाउने भैली भनेको चाहिँ यही 4 नोटभित्रकै लयकारी मात्रै थियो। र म केटाकेटीमा भैली गाउन जान्थेँ। विशेषतः हाम्रो केटाकेटीको रहर चाहिँ के हुन्थ्यो भने अब त्यो दसैँमा नयाँ लुगा किनिदिया हुन्थ्यो, फ्रक होइन, त्यो जामा देखाउनका लागि पनि। अनि त्यसपछि भैली गाइसकेपछि रोटी होइन, सेलरोटी खान पाइन्थ्यो। अनि त्यो नाङ्लोमा एकदमै मजाले नोट, अब त्यो बेला नोट त खासै मलाई त्यति अनुभव छैन, क्वाइन हुन्थ्यो त्यो बेला, 5 पैसा 10 पैसाको।
25 पैसा, 50 पैसा, 10 पैसा पनि, 5 पैसा पनि हुन्थ्यो।
अनि त्यसपछि 5 पैसा पनि। अनि त्यसपछि त्यो पैसा पनि अलिअलि कलेक्सन गर्न पाइने होइन, लिन पाइने। अनि त्यसो गरेर हामी चाहिँ भैली खेल्दाखेरि चाहिँ खास गरी भैली भनेकै लक्ष्मी पूजाको दिन महिलाहरूको मात्रै गायन हो भैली चाहिँ। यो अहिलेको रूप भनेको चाहिँ यो अलिकति पैसामुखी रूप हो यो चाहिँ। त्यो बेला चाहिँ हाम्रो लक्ष्मी पूजाको दिन महिला पनि होइन, खास गरी महिला भन्ने बित्तिकै हामी अलिकति विवाहिताहरूको पनि यसमा हामीले सम्बोधन हुन सक्छ होइन।
चेलीबेटीहरू भनौँ न,
यसमा चाहिँ अविवाहित महिला, अविवाहित केटीहरूले मात्रै गाउने भैली हो खास चाहिँ, एकदमै विशुद्ध। अझ परम्परागत शैली त कस्तो भने महिनावारी नभएका यस्ता महिलाहरूले, साना साना केटीहरू यस्ता अनि छोरीहरूले होइन, आफूले आफ्नो जुन अब राम्रो भन्दा राम्रो लुगा लगाएर चाहिँ साँझमा, फेरि यो दिउँसो गाइने चिज पनि होइन होइन, साँझदेखि झमक्क साँझ परेपछि हामी जब लक्ष्मी पूजा गरेर हामी दियो बालिसक्छौँ होइन, त्यो पूजाको कार्य सकिसक्छ, त्यो झमक्क साँझदेखि यो भैली गाउने परम्परा चाहिँ यसरी चलेको हो।
छोरीहरू।
र मैले गाउने पनि यही नै थियो जुन अहिले मैले तपाईँलाई 4 नोटको कुरा गरेँ। अब जस्तो अब हामीले वेस्टर्न उसमा हेर्दाखेरि यो सस्पेन्डेड स्केल पनि भन्ने उनीहरूको चाहिँ परम्परागत त्यो चलन रहेछ। तर हाम्रो पनि त यो परम्परागत रूपमा यो उहिलेदेखि चलिआएको हो नि त। भनेपछि हाम्रो पूर्वीय सङ्गीत वास्तवमा एउटा खोज अनुसन्धानकै विषय हो, हामीले गर्न नसकेको चाहिँ पक्कै हो। अब अहिले हामीले भैली भनेर यति धेरै म सुन्छु कि जस्तो त्यसमा भैलीमा देउसीको भाका गाइरहेको पाउँछु म, देउसी रे होइन, अब भैलेनी, देउसी र भैलोको भाकामा स्वर संयोजनै अलग छ। तपाईँ भैलीको मैले अघि गाएको जस्तो रे म पा होइन, यसमा आउनुपर्ने, यसमा ग स्वरै लाग्दैन।
भैलीको कस्तो हुनुपर्छ?
तर तपाईँको जब हामी देउसीमा आउँछौँ नि ग स्वर पनि खेल्छ के।
यो के हो भने घर घरमा देउसी भैलो खेल्नेहरूले सङ्गीत सिकेर देउसी भैलो खेल्ने त होइनन्।
होइन, सङ्गीत सिकेर होइन, तर के भयो भने परम्परालाई धान्नपट्टि, परम्परालाई संरक्षण गरेर राख्नपट्टि हामी लागेनौँ, हामी रमाइलोमा बढी लाग्यौँ र देउसी भैलो खेल्ने यसपालि फलाना कहाँ जाने।
जस अब भैलोका गीतहरू कस्ता निकाल्ने, देउसीका गीतहरू कस्ता निकाल्ने भन्ने सम्बन्धमा तपाईँहरू जस्ता सर्जकहरूले तपाईँले भने जस्तो कुरामा ध्यान दिनु पर्यो। त्यही कुरालाई सर्वसाधारणले कपी गर्ने हो।
सर्वसाधारण भनेको त हामीले जे दिन्छौँ उहाँहरूले त त्यही सुन्ने त हो नि। मैले बेसुरा गाएको सर्वसाधारणले भन्न सक्नुहुन्छ र? तर सङ्गीतै कर्मीले त भन्न सक्नुहुन्छ नि। भनेको मतलब सङ्गीत कर्मीको पनि के एउटा चेतना हुन जरुरी छ भने मैले जे गर्दैछु मेरो परम्परा पनि जोगिनु पर्यो, त्यसको विनाश हुनु भएन। यसमा मिठास पनि भर्न पाइन्छ। जस्तो अब स्वर्ग फिल्ममा चाहिँ मैले तपाईँलाई अहिले भैलीको मात्रै अघि मैले 6 लाइन गाएको, अब यसैमा तपाईँको झ्याउरे पनि मिसिएको छ। मेरो हजुर नजाऊ लाहुरा नेपालमा पाइन्छ जागेर, हो यहाँनिर आउँदाखेरि झ्याउरे मिसियो, किनभने त्यो फिल्मको सिनलाई जरुरत थियो होइन। अब जस्तो टाढाका हामी धाएर आयौँ, हाम्रो त घर हो गैरे गाउँ, मनका धनी रहेनछन् यहाँ, हिँड है साथी फर्के जाउँ। हो, यसमा फेरि झ्याउरेको लय संयोजन छ यसमा। भनेको मतलब यो सिनको लागि र त्यहाँ के विषयवस्तु चाहिएको थियो त्यो मिश्रित रूपमा भैली गाउँदै आएपछि त्यो मिश्रित रूपमा यसलाई प्रयोग गरिएको हो फिल्मको लागि। तर हामीले ओरिजिनल भैली मात्रै हामीलाई चाहियो भने त यही अगाडिका 6 लाइन त हुने भैली त हो। त्यही
यो हाम्रो के पूर्वदेखि पश्चिमसम्म हरेक ठाउँमा हिमालदेखि तराईसम्म यही हो तरिका हाम्रो भैली देउसी गाउने तरिकाहरू।
यो वास्तवमा तपाईँ जुन थलोको हुनुहुन्छ नि त्यही थलोबाट यता आएको हो यो। सुदूरपश्चिम एउटा यस्तो थलो हो, यसलाई वास्तवमा राष्ट्रले विकास गर्न सकेको छैन। सुदूरपश्चिम भाका र भाषा यो दुवैको जन्मथलो, त्यहीँबाट जन्मेका हुने सबै चिज र त्यहीँबाट जन्मेका चिजहरू चाहिँ देशभरि फैलिएका हुन्। ओरिजिनल रूप चाहिँ पछि गएर कुनै ठाउँमा भनौँ न, कुनै ठाउँमा जाँदाखेरि त्यहाँ चाहिँ भनौँ एउटा सेलोको भाकाहरू मात्रै छ भने त्यसमा भैलीमा पनि सेलोको भाका मिश्रित गरेर गाइनु, त्यो पछि जातीय रूपमा फैलिएको चिज भनिन्छ त्यसलाई चाहिँ। तर जुन हामी अहिले ओरिजिनल भैलीको कुरा गरिरहेछौँ नि, यो चाहिँ तपाईँको यो हामीले कर्णाली प्रदेशको कुरा नउठाइकन यसलाई हामीले सही रूपमा बुझ्न र चिन्न सक्दैनौँ।
भनेपछि आज देशभर जहाँ जति देउसी भैलीका गीतहरू गाइन्छन् ती सबै सुदूरपश्चिमबाट विस्तार भएका हुन्।
सबै नै तपाईँको तीजको भाका हेर्नुहोस्, अब ओरिजिनल तपाईँ झ्याउरे नै सुन्नुहोस्, झ्याउरे नै सुदूरपश्चिम, सुदूरपश्चिममा पनि पौडेल थरका व्यक्तिहरूको उपज भन्ने उल्लेख छ किताबमै। कालीभक्त पन्तले त्यति बेला खोज अनुसन्धान गर्नुभएको पुस्तकमा उहाँले बकाइदा उल्लेख गर्नुभएको छ। यो त्यसरी आएको र त्यो झ्याउरे अहिले नेपाल अधिराज्यभरि यति पपुलर छ तपाईँको अहिले जति पनि आधुनिक गीतहरू, अहिले पछिल्लो समयका तपाईँ आधुनिक गीतहरू एकदमै निहालेर तपाईँले चाहिँ महसुस गरेर नोटहरू केलाएर सुन्नुभयो भने अधिकतम गीतहरू झ्याउरे भाकामा, झ्याउरेका स्वर संयोजनमा मिश्रित रूपमा आधुनिक गीत बनाइएको छ।
यो पुरुषले गाउने र महिलाले गाउने पनि फरक फरक हुन्छ देउसी भैलो?
भैलीमा महिलाले गाउनेमा चार स्वर मात्रै प्रयोग छ, अघि मैले जुन गाएर तपाईँलाई सुनाएँ। अब जस्तो पुरुषहरूको गायन आउने बित्तिकै त्यसमा सा रे ग म प धा नि यिनीहरू सबै स्वर संयोजन प्रयोग छ पुरुषले गाउनेमा चाहिँ।
जस्तो पुरुषले गाउने एउटा नमुना पेश गरिदिनु त।
अब जस्तो पुरुषले गाउनेमा पनि भन भन भाइ हो देउसी रे ए राम्ररी भन देउसी रे ए स्वर मिलाइकन देउसी रे ए भन न भन देउसी रे। यो अब यसैलाई देउसी पछि गाउँदाखेरि के भएको छ भने जस्तो सोरठीको भाकामा पनि देउसीका शब्दहरू प्रयोग भएको छ। अब हुँदा हुँदा अहिले चाहिँ तपाईँको जुनसुकै आफ्नो भाकामा देउसीका शब्दहरू, देउसी भन्दाखेरि हामीले कसरी भट्याउने, आशिक कसरी दिने, यो कुराहरू सबै समाहित गरेर अहिलेको देउसी भैलो त्यसरी तयार भएको छ। तर तपाईँले अघि कुरा उठाउनु भएको चाहिँ ओरिजिनल रूप चाहिँ के थियो त हाम्रो देउसी भैलोको भन्ने आज प्रसङ्ग उठेको हुनाले मैले अघि भनिहालेँ, भैलीमा चार स्वर पर्याप्त छन्, तिनै चार स्वरभित्रको संयोजन यसलाई विविध लयकारी दिइएको छ। अब त्यो त हेर्नुहोस्, अब त्यो पुर्खाले अब त्यो बेलाको कुन समझले कुन सोचले उहाँहरूले तयार गरेको चिज हो यो हामीले अहिले बनाएको चिज त होइन।
यो भाइटिकाको तिहारको त एउटा कथा छ नि हैन, बलिराजाको कुरा छ, दिदीभाइको कुराहरू छ।
हजुर, हो हो हो।
तर आजभोलि देउसी भैलोमा अब यसो आउँछन् गाउँघरतिर, घरमा आउँछन्, ए रुख रोपौँ, भ्रष्टाचार नगरौँ, हैन, सुशासन कायम गरौँ, बाटो बनाऊ, हो यस्तो किसिमको शब्दहरू सहित उहाँहरू देउसी भैलो गाउनुहुन्छ। यो के समयक्रम अनुसार भएको यसलाई सकारात्मक रूपमा लिने कि यो चाहिँ नजानेर हो?
यो वास्तवमा धर्मको विनाश गर्छ यसले, एकदमै यो खतरनाक विषय हो यो। तपाईँ हेर्दै जानुहोस्,
मन लागे सरी त्यसमा जे पायो त्यही भैली गीत गाउन, देउसी भैलो भट्टाउन पाइँदैन।
त्यो तपाईँ हेर्दै जानुहोस्, केही समयपछि यो देशमा भैली भन्ने पनि रहँदैन, देउसी भन्ने पनि रहँदैन, किनभने हामीले यसरी विकृति फैलाइरहेछौँ। तीजको भाकामा महिला अधिकार गाउने होइन, महिला अधिकारको लागि कुन ठाउँमा जाने हो, महिलाहरूलाई के समस्या छ त्यो अनुरूपको त्यो छुट्टै कार्यक्रम पो हुनुपर्छ त, छुट्टै गीतहरू पो बन्नुपर्छ त।
जे त्यसको मर्म हो त्यसैसँग सम्बन्धित शब्दहरू हुनु पर्यो।
यो कल्चर विनाश गर्छ यसले। त्यसो भए हामीले दसैँमा किन टीका लाउने त? जसरी अहिले चाहिँ जन्मदिनमा तपाईँको केक काट्ने प्रचलनले जन्मदिनमा मन्दिर जानुपर्छ बिहानै, त्यसपछि हामीलाई आफूलाई जन्म दिने बाबुआमाले हामीलाई आशिक दिनुपर्छ दीर्घायुको, सुस्वास्थ्यको, हैन, टीका लगाइदिनुपर्छ, मिठो परिकार खान दिनुहुन्छ उहाँहरूले, सगुन खान दिनुहुन्छ। यो परम्परा खोइ त हो। यसरी नै भैलीमा पनि हामी जे पनि गाइदिने भैली भनेको छ। फेरि के को लागि गाउँदैछौँ भने हामी घर घरमा जान्छौँ, पहिल्यै हामी चिठी पठाउँछौँ, अनि त्यसपछि हामी के गर्छौँ, पैसा उठाउँछौँ। हामी जब पैसा उठाउँछौँ भने त्यहाँ त अधिकारकै कुरा गरे पनि त त्यहाँ छलछाम त भयो नि त।
विकास र परिमार्जन नचाहेको, स्वीकार गर्न नसकेको आरोप लाग्ने हो कि?
अब यो विकास भनेको हेर्नुहोस्, गीत सङ्गीत भनेको अहिले रुख बिरुवा काटिएर जहाँ पायो त्यहीँ डोजर लगाएर तपाईँको पर्यावरण, तपाईँ भूक्षय कति भइसक्यो। हामी त्यहाँ त्यहाँको एरियामा गएर चाहिँ रुख बिरुवा नकाटौँ, रुख रोपौँ, हैन, जग्गा जमिन जहाँ पाए त्यहीँको हामी नबिगारौँ, बाटो जहाँ मन लाग्यो त्यहीँबाट नखोलौँ, हैन, यसको माटो जाँच्ने प्रक्रियादेखि लिएर सम्पूर्ण प्रक्रियाहरू पुरा गरौँ भनेर हामी एउटा अवेरनेसको कार्यक्रम चाहिँ किन गर्दैनौँ? त्यति बेला नै गीत बनाएर गाउँ गाउँ हामी घुमे हुँदैन हो।
एकदम ठिक।
त्यो गर्दाखेरि के हुन्छ भन्नु त्यसको संरक्षण हुन्छ।
अनि यो
तर हामी यहाँ घर घरमा गएर हैन आफ्नो एउटा चाहिँ कल्चर मासिने किसिमका यस्ता किसिमका शब्दहरू प्रयोग गरेर हामीले गाएर यो कुनै पनि केही पनि अर्थ राख्छ जस्तो मलाई चाहिँ लाग्दैन। यसले सबैभन्दा ठुलो हानि चाहिँ हाम्रो देशको संस्कार र संस्कृतिमाथि घात हुन्छ।
तपाईँलाई अब मनपर्ने हैन, समय अनुसारको कुराकानीमा म त्यही अनुसार कटकट गर्दै आइरहेको छु, तपाईँलाई मनपर्ने देउसी भैलीको कुनै गीत, चाहे त्यो अब झौरेसँग सम्बन्धित हुन सक्ला, लोकलय होला अथवा आधुनिक पनि होला, किनभने आधुनिक गीतहरूमा पनि हाम्रो तिहारका गीतहरू त धेरै प्रयोग भएका छन्,
धेरै छन्। अब यसमा मैले गाएको चाहिँ धेरै छ हैन। अब झट्ट अहिले मलाई शब्द सम्झिन चाहिँ गाह्रो हुन्छ होला। अब विशेष भैलीकै कुरा भएको भएर अरू भाइटिका सम्बन्धी गीतहरू चाहिँ कस्तो छ भने त्यो आधुनिक पाराले नै बनाइएको छ। शब्द चाहिँ दाई भाइकै लागि हैन। अब जस्तो आजन्म भाइ मेरो तिहारको टिकाले हैन, तिम्रो र मेरो बीचको यो एउटा हाम्रो भाइ बहिनीको सम्बन्धलाई चाहिँ प्रगाढ राखोस् हैन। अनि यो किसिमको आधुनिक शब्दहरू प्रयोग गरेर त अब मैले आफ्नो जुन समयमा म बढीभन्दा बढी गीत रेकर्डिङ गर्थेँ त्यो समयमा मैले धेरै नै गाइसकेकी छु र रेडियो नेपालबाट पनि त्यो बेला धेरै नै प्रसारण भइसकेका गीतहरू हुन्। र तपाईँले आज उठाउनु भएको प्रसङ्ग चाहिँ खासमा हाम्रा देउसी भैलो कस्तो हुनुपर्ने थियो र के भइरहेको हो भन्ने विषयलाई नै हामीले बढी समातेको भएर मैले त्यो आधुनिक कुरालाई अहिले जोड्न चाहिनँ।
एक्ज्याक्टली लोकलयतिर तपाईँले गाएका त थुप्रै छन् नि।
लोकलय भैलेनी आइन् आँगन बडरी कुडरी राखन हे औँसी बार गाई तिहार भैलो, ए औँसी बार गाई तिहार भैलो।
अब सन्दर्भ अनुसार के छ भने आज महाकवि लक्ष्मीप्रसाद देवकोटाको 111औं जन्म जयन्ती पनि हो हैन।
हजुर हजुर
महाकवि देवकोटालाई नसम्झिकन त म तपाईँलाई यहाँबाट विदाई गर्न सक्दैन हैन।
हजुर हजुर हजुर।
अनि के छ महाकवि देवकोटाको बारेमा केही भन्न चाहनुहुन्छ?
महाकवि देवकोटाको 111औं जन्म जयन्ती आज म विशेषतः उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु यही प्राइम टाइम टेलिभिजनको मार्फत। र महाकवि देवकोटाबाट चाहिँ म केटाकेटी उमेरदेखि नै ज्यादै प्रभावित। जुन समयमा मलाई नेपालीको शिक्षकले कविताहरू क्लासमा सुनाउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो, त्यसमा मलाई जस्तो अब नटिप्नु हेर कोपिला, यसबाट म प्रभावित।
आहा, नचुम्नु पाप लाग्दछ।
के हो अहो अमृत त्यो सुरदेव पान, यसबाट प्रभावित। अब यस्तो धेरै कुराबाट म प्रभावित थिएँ। र मलाई एउटा कुरा सम्झना छ, म 6 कक्षामा पढ्दाखेरि शारदा बालिका व्यावसायिक माध्यमिक विद्यालय मेरो धरानमा मैले पढेको स्कुलको नाम, र लाइब्रेरीबाट मैले 6 कक्षा पढ्दाखेरि अब त्यो मेरो अचेत मनले मलाई त्यो बुझेर केही पनि होइन, मैले मुना मदन चाहिँ मैले पुस्तक घरमा ल्याएर मैले पढेँ र त्यो पढ्दाखेरि कुरा चाहिँ मैले के बुझेँ मलाई थाहा भएन, तर म त्यो पुस्तक पढुन्जेल म रोइरहेँ।
ओहो, मुना मदन।
अनि आमाले मलाई पटक पटक प्रश्न गर्नु, मुना मदन प्रश्न गर्नु, नानी किन रोए कि किन रोए कि भन्नुहुन्छ। म चाहिँ मधुरो घाम होइन उसमा सतरन्जीमा बसेर मैले चाहिँ बिहान त्यसरी मैले पढेँ। त्यो बेलाको मेरो त्यो बाल मनोविज्ञानले अब के सोच्यो थाहा छैन, तर पछि म यसरी गायिका भएँ, त्यो बेलाको कुनै कल्पना पनि थिएन। र मैले फेरि महाकविकै कविताहरू चाहिँ मैले पछि छन्दका कविताहरूलाई आफूले कम्पोजिसन गरेर छन्द भन्ने एल्बम गरेँ। त्यसमा मैले गाउन पाउनु चाहिँ मेरो एकदमै ठुलो सौभाग्य हो, अहोभाग्य हो। र एउटा प्रसङ्ग चाहिँ मेरो बुवाले मेरो नाम राख्नुभएको महाकविको मुना मदनबाटै प्रभावित भएर। मेरो बुवालाई चाहिँ मुना मदन खण्डकाव्य चाहिँ पुस्तक पल्टाउनु पर्दैन थियो अरे, कण्ठस्थ आउँथ्यो अरे, उहाँ गाइरहनुहुन्थ्यो अरे।
ए सबै पुरै।
त्यसो भएर त्यसबाट प्रभावित भएर मेरो नाम लोचन मेरो बुवाले राख्नुभयो हो। र म पछि मेरो विवाह भइसकेपछि म चाहिँ गर्भवती बेलामा आफूले धेरै राम्रा पुस्तकहरू कलेक्सन गरेर राखेकी थिएँ मैले। अनि मैले पढ्दै जाँदाखेरि त्यो समयमा मैले प्रमिथस महाकाव्य पढेँ महाकविज्यूको। अनि त्यसमा मलाई प्रमिथस जो नायकको नाम हो प्रमिथस, त्यो पात्रको नाम, प्रमुख पात्रको नाम, म ज्यादै प्रभावित भएँ त्यो पढेपछि। र त्यसपछि मैले सोचेँ कि यदि छोरा नै जन्मियो भने चाहिँ यो नाम राख्नु पर्ला भन्ने मैले सोचेको थिएँ। अनि छोरी जन्मेको भए मैले अर्कै नाम सोचेकी थिएँ र मेरो छोरा जन्मियो र मेरो छोराको नाम प्रमिथस हो।
ओहो, कस्तो पुरा परिवार नै पुरा एकाडेमिक।
अनि त्यो एउटा त्यो मेरो भनाइ के भने हामीले वास्तवमा सच्चरित्र, सद्गुण, सद्भाव, त्यसपछि तपाईँको इमान्दारिता हैन, एउटा यो किसिमको हामीले गुण चाहिँ अभिवृद्धि गर्नका लागि साहित्यभन्दा ठुलो अर्को कुनै संस्कारै हुन सक्दैन, त्यस्तो मलाई लाग्छ।
ठिक छ, अब महाकवि देवकोटाको कुनै गीत अथवा कविता यहाँबाट जाओस्,
हजुर, महाकवि देवकोटाको मैले शाकुन्तल महाकाव्य पनि अहिले मैले केही केही सङ्गीतहरू गरिरहेकी छु, त्यसबाट श्लोकहरू छानेर। हुन त त्यो बृहत्तर एउटा लामो कथा भएको भएर मलाई अलिकति समय लाग्ला। म केही महाकविको आज मैले कविता प्रस्तुत गरिनँ भने त मेरो श्रद्धाञ्जली नै अपुरो हुन्छ।
सम्झना गरौँ। हो,
सुनको दिन एक उदाउँछ रे, तोटक छन्द हो यो। सुनको दिन एक उदाउँछ रे, यस देश खुलिकन आउँछ रे, रगिला सब बादल छाउँछ रे, जल चञ्चल भइकन गाउँछ रे, चिडिया बिउझेर कराउँछ रे, सब मन्दिर घन्टो बजाउँछ रे, चिडिया बिउझेर कराउँछ रे, सब मन्दिर घन्टो बजाउँछ रे, र हावा पनि बास उडाउँछ रे, दिल फुल सबै बिउझाउँछ रे, दुनियाँ सब चार्दछ धाउँछ रे, र हिमाल उच्च झलकाउँछ रे, दुनियाँ सब चार्दछ धाउँछ रे, र हिमाल उच्च झलकाउँछ रे, जलबिन्दु सुशीतल ल्याउँछ रे, सब उन्नत झल्ल तुल्याउँछ रे, सब उन्नत झल्ल तुल्याउँछ रे। यो तोटक छन्दको।
तपाईँसँग जति कुरा गरे पनि कम हुन्छ। अब समयले हामीलाई बिदा लिन निर्देशन दिइसक्यो।
हजुर
साह्रै व्यस्त हुनुहुन्थ्यो तिहारको बेलामा, होइन?
हजुर, ठिकै छ।
समय मिलाइदिनु भयो, आइदिनु भयो, हार्दिक धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ गायिका लोचन भट्टराई। हामीले तिहारको सेरोफेरोमा रहेर उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा कार्यक्रम यही सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।